Hello guys, welcome to my YouTube channel. आज म तपाईँहरूलाई यस्तो टिप्स लिएर आएको छु। त्यो टिप्स हो अहिले 2025मा युट्युब च्यानलले ल्याएको नयाँ नियम, नयाँ रुल। तपाईँको च्यानल मोनिटाइजेसनको लागि नयाँ रुल लिएर आएको छ। त्यो रुललाई कसरी फलो गर्ने भन्ने बारेमा मैले पुरा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई पुरा हेर्नुहोस् र तपाईँहरूको च्यानललाई मोनिटाइज गर्नुहोस्। तपाईँको च्यानलबाट तपाईँहरूले मोनिटाइज गरेर लाखौँ कमाउनुहोस् भनेर आज यस भिडियोलाई म स्टार्ट गर्नु गइरहेको छु। Okay, let start guys. Our reviewers will check yours भनेको छ गाइस है। फर्स्टमा आउँछ भिडियो, सेकेन्डमा छ च्यानल डिस्क्रिप्सन, अनि थर्डमा छ भिडियो टाइटल, अनि फोरमा छ भिडियो डिस्क्रिप्सन, अनि छ च्यानल एबाउट सेक्सन। यो पाँचवटा भनेको युट्युब रिभ्युअर्सले हेर्ने हो गाइस, हाम्रो मोनिटाइजेसनको लागि। त्यो भएर तपाईँले के गर्नुहोस् भने फर्स्टको भिडियो, भिडियो भनेको के हो भन्दाखेरि गाइस, भिडियो आफ्नै ओरिजिनल हुनु पऱ्यो, अरू कसैको कपी गरेर कसैको उठाएर हालेको भिडियो हुनु भएन। तपाईँहरूको भिडियो ओरिजिनल आफ्नै हुनु पऱ्यो। च्यानल डिस्क्रिप्सन अनि भिडियो डिस्क्रिप्सन भनेको गाइस, तपाईँले डिस्क्रिप्सनमा कहिले पनि ट्याग राख्नु हुँदैन, ट्याग राख्न मिल्दैन। यदि तपाईँले ट्याग राख्न चाहनुहुन्छ भने त्यसको तपाईँहरूले के गर्नुपर्छ भने your queries गरेर लाइन बाई लाइन राख्नुपर्ने हुन्छ। तपाईँहरूले ट्याग राख्न सक्नुहुन्न। यदि तपाईँले ट्याग राख्नुभयो भने च्यानल रिभ्युअर्सले तपाईँको च्यानललाई के गरिदिन्छ भने मोनिटाइज गर्न दिँदैन। रिभ्युअर्सले हेर्ने भनेको त्यो पनि हो गाइस एउटा। अनि video title guys, video title राख्ने बेला जहिले पनि के गर्नुपर्छ भन्दाखेरि हामीले भिडियोको टाइटल राख्ने बेला एउटै टाइटल राख्नु हुँदैन। हरेक भिडियोको डिफ्रेन्ट डिफ्रेन्ट टाइटल राख्नुपर्छ। यदि तपाईँले एउटै टाइटल राख्नुभयो भने के गर्छ भने त्यो टाइटल पनि रियुजमा आउँछ। त्यो भएर तपाईँको च्यानलले मोनिटाइज गर्दैन। त्यो भएर तपाईँहरूले के गर्नुपर्छ, हरेक भिडियोको टाइटल डिफ्रेन्ट डिफ्रेन्ट राख्नुपर्छ गाइज। ओके, यो भयो भिडियो टाइटलको कुरा। भिडियो डिस्क्रिप्सन अनि च्यानल डिस्क्रिप्सन भनेको गाइज एउटै हो। तपाईँले के गर्नुपर्छ भने ट्याग राख्नु हुँदैन। यदि तपाईँले ट्याग राख्न चाहनुहुन्छ भने के गर्नुहोस्, your queries गर्नुहोस् अनि लाइन बाई लाइन लेख्नुहोस्। जस्तै त्यहाँ दिएको छ नि गाइस, त्यसरी नै तपाईँले के गर्नुहोस्, लाइन बाई लाइन लेख्नुहोस्। त्यो भयो भिडियो डिस्क्रिप्सन अनि च्यानल डिस्क्रिप्सनको कुरा। अर्को छ गाइस लास्टमा channel about section. Channel about section भनेको के हो त? यो भनेको तपाईँको अहिले नयाँ थपिएको पार्ट हो। यो के हो त गाइस, यसलाई के हामीले कसरी यसलाई बुझ्ने त भन्दाखेरि यो भनेको तपाईँको च्यानल एबाउट सेक्सन भनेको तपाईँले के सम्बन्धी बनाउँदै हुनुहुन्छ भिडियो, के को बारेमा तपाईँले बनाउँदै हुनुहुन्छ। सपोज तपाईँले फन्नी बनाउँदै हुनुहुन्छ भने फन्नी, ओके। सपोज तपाईँले इन्टरटेनमेन्टको बनाउँदै हुनुहुन्छ भने इन्टरटेनमेन्ट। सपोज तपाईँले कुनै भ्लग गर्दै हुनुहुन्छ भने तपाईँले राख्नुपर्ने हुन्छ च्यानल एबाउट सेक्सनमा तपाईँले के सम्बन्धी बनाउनु भएको छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। सपोज यदि तपाईँले भ्लग्स पनि बनाउनुहुन्छ, फन्नी पनि गर्नुहुन्छ अनि इन्टरटेनमेन्ट पनि गराउनु भने सबै लेख्न सक्नुहुन्छ गाइस। त्यो भनेको च्यानल एबाउट सेक्सनमा आउने कुरा गाइस है। त्यो भयो च्यानल एबाउट सेक्सनमा आउने कुरा। Hi guys, I am Dipesh Gurung. Welcome to all guys in my YouTube channel. Guys, in my channel you would got many tips, funny, entertainment, new new place vlogging. So please subscribe my YouTube channel भनेर तपाईँले सोध्ने एबाउट च्यानल सेक्सनमा तपाईँले राख्न सक्नुहुन्छ यसरी। यो भनेको तपाईँ अहिले नयाँ आएको 2025मा नयाँ आएको पार्ट भनेको यो गाइस, तपाईँको channel about section. Channel about section पनि तपाईँले भर्नुपर्ने हुन्छ। र गाइस, यदि तपाईँले यो सबै पाँचवटा जति पनि छ नि, पाँचवटा यो सबैमा तपाईँले राम्रोसँग फलो गर्नुभयो अनि नियमअनुसार फलो गर्नुभयो, मोनिटाइज हुन्छ। त्यो भएर गाइस तपाईँ जुन मैले दिएको छ नि गाइस, त्यो पाँचवटा नियमलाई, पाँचवटा रुललाई तपाईँहरूले राम्रोसँग फलो गर्नुहोस्। तपाईँहरूको च्यानल 100% के हुन्छ त, मोनिटाइजेसन हुन्छ। यस गाइस, यदि तपाईँहरूले यस्तै टिप्सहरू हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाईँहरूले प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि युट्युब च्यानल छ भने तल कमेन्टमा वेल डन अथवा डन भनेर कमेन्ट गर्नुहोला। म पनि तपाईँहरूको च्यानललाई सब्सक्राइब गरिदिन्छु।
भन्दा आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye, see you next video.